हजुर, यो हामी अब ब्रेस्ट फिडिङ आमाहरूको लागि एकदमै राम्रो एउटा, के भन्छ, तपाईँहरूले उयो इनिसिएटिभ लिनुभएको रहेछ होइन। किन पब्लिक एरियामै बेसी हामीहरूलाई प्रब्लम हुन्छ, अब कसरी फिड गर्नु होइन, त्यो हामी अलरेडी प्लान साथ हिँड्नुपर्छ। तर यस्तो खालके ब्रेस्ट फिडिङ पड्सहरू बनाइदियो भने सबैजनालाई एकदमै सुबिस्ता हुन्छ है। तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
यो चाहिँ कहाँ कहाँ होस् जस्तो लाग्छ तपाईँलाई?
मेन चाहिँ पब्लिक एरियै, जहाँ चाहिँ अब ब्रेस्ट फिड गर्नु पब्लिक एरियामा कतिजना अहिले पनि पुरा सरम गर्छ होइन, कतिजनाले ओपनली उयो गर्नु सक्दैन। त्यसको लागि चाहिँ पब्लिक एरियाहरूमा चाहिँ अझै जतिभन्दा जति बनाइदियो भने चाहिँ राम्रो हुन्छ सबैजना आमाहरू। त्यसै अब केही नसोचिकन घरबाट निस्किनु पनि सक्छ भन्ने नि।
तपाईँ कतिको खुसी हुनुहुन्छ यो जुन चाहिँ मदर
एकदमै खुसी छ। अघि हामी त्यही कुरा गर्दै आउँदै थिएँ, यस्तो खालके पनि यहाँ बनाएको रहेछ भनेर। अरू एरियाहरूतिर पनि बनायो भने नट अब लोकलहरूलाई मात्रै होइन, टुरिस्टहरू पनि कतिजना है सानो नानी लिएर घुम्नु आउँछ, उहाँहरूलाई पनि पुरा राम्रो हुन्छ यो।
यो तपाईँको जानकारी लागि आज हामीले ग्याल्जिङ डिस्ट्रिक्टमा यो चेरेन्जी स्काईवक, जुन चाहिँ ग्याल्जिङ डिस्ट्रिक्टको फेमस टुरिस्ट स्पट हो। दिनमा यहाँ हजार हजार टुरिस्टहरू अल इन्डियाबाट, फरेन, इन्टरनेसनल, नेसनल टुरिस्टहरू आउँछ यहाँ चेरेन्जीको दर्शन गर्नु। र यसमा हामीले डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन ग्याल्जिङको इनिसिएटिभ अनि एनएचपिसीको उहाँहरूको सीएसआर इनिसिएटिभ अनुसार हामीले आजको दिन यो स्काईवकमा मदर पड या भने ब्रेस्ट फिडिङ स्टल यहाँ पछाडि तपाईँ देख्नुहुँदैछ, हामीले यसको उद्घाटन गरेँ। र यसमा यो विशेष गरेर हाम्रो सिक्किम सरकारको सम्माननीय मुख्यमन्त्री महोदय श्री प्रेमसिंह तामाङ गोलेज्यूको निर्देश आदेश अनुसार सिक्किममा यो खालको टुरिस्ट स्पट, पब्लिक प्लेसमा यो खालको मदर पड एकदमै खोल्नुपर्छ भन्ने उहाँको आदेश अनुसार हामीले डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन गेजिङको पहलमा यो आज हामी उद्घाटन गर्नुमा सफल भयो। र हामी नेक्स्ट टु गान्तोक एमजी मार्ग हामी सेकेन्ड डिस्ट्रिक्ट हो छवटा डिस्ट्रिक्टमा गेजिङले यस्तो मदर पड इनिसिएटिभ लिएर उद्घाटन गर्न सक्यो। यो विशेष गरी तपाईँको जति पनि यहाँ टुरिस्टहरू आउँछ, हाम्रो लोकल, इन्टरनेसनल, नेसनल, उहाँहरूलाई फाइदा छ एकदमै। किनभने टुरिस्ट भनेपछि तपाईँको यङ पनि आउँछ, बुढापाका पनि आउँछ, कपल पनि आउँछ, सानो नानी भएको पनि आउँछ। अनि विशेष गरी सानो नानी 2 वर्षसम्म भएको जो जो लिएर आउनुहुन्छ, उहाँहरूले यो मदर पडको इस्तेमाल, यसको सदुपयोग गर्न सक्नुहुन्छ। र म एनएचपिसीको यहाँ हाम्रो ग्रुप सिनियर म्यानेजर मिस्टर पन्डु गगरिया अनि उहाँको कलिग म्याडम एल नरम सेट्टी म्याडम, उहाँ एनएचपिसी, उहाँहरूलाई म एकदमै धन्यवाद दिन चाहन्छु। गेजिङमा हामीले यो मदर पड इन्स्टल गर्नुमा हामी सक्सेस भयो। र यस्तै प्रकारले गेजिङ बजारमा पनि छुट्टै नै वुमेन एन्ड चाइल्ड डेभलपमेन्ट डिपार्टमेन्टको तत्वावधानमा उहाँले हिजो अस्ति मलाई फोन आएको थियो र उहाँहरूले पनि गेजिङ बजारमा यस्तै मदर पड इन्स्टल गर्दैछ। त्यो चाहिँ बजारमा तपाईँको त्यहाँ ट्याक्सी स्ट्यान्डमा सबै पब्लिक सबैलाई फाइदा हुने यहाँ हामी उद्घाटन बनाउँदैछौँ। यो चाहिँ विशेष गरी यहाँ चेरेन्जी स्काईवकमा जति पनि टुरिस्ट दिनमा यहाँ हजार हजार टुरिस्ट आउँछ। यहाँ पेलिङ, अझ सिक्किममा पेलिङ डिस्ट्रिक्ट, सरी, गेजिङ डिस्ट्रिक्ट, पेलिङ टुरिस्ट यति बेसी आउँछ र उहाँहरूलाई एकदमै फाइदा लाभदायक हुन्छ, विशेष गरी ल्याक्टेटिङ अनि मदरलाई अनि यङ सानो सानो नानी हुने आमाहरूलाई।
सर, यो अब योदेखि बाहेक चाहिँ अब गेजिङ बजारमा हो?
गेजिङ बजारमा तपाईँको छुट्टै नै वुमेन एन्ड चाइल्ड डेभलपमेन्ट डिपार्टमेन्टले सेटअप गर्दैछ। यसको पनि जग्गा आइडेन्टिफाई गरिसकेर हिजो अस्ति गएको छ र छिट्टै नै यसको त्यहाँ सेटअप त्यहाँ बनाउँदैछ वुमेन बजारमा।
सर, यो चाहिँ एनएचपिसीको सीएसआर फन्डबाट?
हजुर, एनएचपिसीले हामीलाई बहुत हेल्प गर्दैछ। उहाँहरूले पहिला पनि हामीलाई देन्ताम पिएचसी, योक्सम पिएचसी अनि गेजिङमा उहाँहरूले मेडिकल इक्विपमेन्ट्स उहाँहरूले हेल्प गर्नुभयो। उहाँले हाम्रो आशीर्वाद होम पर मेगा देन्ताममा छ, त्यहाँ पनि उहाँहरूले हेल्प गर्नुभयो। र म आएकोदेखि एनएचपिसीले जहिले पनि सीएसआर मार्फत हामीलाई बहुत हेल्प गर्नुहुँदैछ। र यस्तै प्रकारले हामी डिस्ट्रिक्टले पूर्वाधार विकासको क्षेत्रमा हामीले जतिसक्दो गेजिङ डिस्ट्रिक्टलाई हामीले नयाँ नयाँ कुराहरू लिएर नयाँ नयाँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट हामी गर्दैछौँ, जहाँ पब्लिकको लागि यी सबै फाइदा हुन्छ।
District administration for such a wonderful inauguration Today's, and especially this is not only the structure, but it is a symbol of care and comfort and compassion for the basically mothers and infant. And always NHPC committed to support this kind of initiative, where a district administration, we involves us like education, health, and environmental sector. We continuously support the sustainable development programs. I thanks to once again district administration and their all departments like the child and all women department also. And thank you the district administration once again for wonderful this mother pod. This is not only for the locals of the Geyzing and Pelling, but tourists, those who come from the outside of the Sikkim, not only it's India, but sometimes international tourists also come to here. They can utilize this mother pod. It's a wonderful structure, and mother and child can be is comfortable in this mother.
त्यतिकै राख्नु।